नमस्ते गाइस, स्वागत छ तपाईँहरूलाई एबेल फार्मिङ च्यानलमा। र आज पनि नयाँ भिडियो लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। आज चाहिँ दुई तिनवटा विषय छ, यो विषय तपाईँहरूमाझ राख्न जाँदैछु। पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुहोला र साथै च्यानललाई सब्सक्राइब गर्नुहोला, ठुलो च्यानल बनाउन मद्दत गर्नुहोला र कमेन्ट गर्न पनि नबिर्सनुहोला गाइस। र सो आज चाहिँ पहिलो विषय चाहिँ बाँझोबारी, दोस्रो विषय चाहिँ त्यसमाथि सुन्तला र तेस्रो विषय चाहिँ अझै त्यसमाथि सफेदी भनेर चाहिँ मैले यो तिनवटालाई समेटेर भिडियो बनाउँदैछु। र पहिला तपाईँले साइडमा देख्न सक्नुहुन्छ, बाँझो खनिरहेको छु मैले, बाँझो बारी छ, बड बाँझो, एकदमै गाह्रो भइराखेको छ गाइस खन्नलाई। भित्र हातको मासुभित्र हड्डीसम्म गलिरहेको छ गाइस है। बाँझो खन्न सजिलो त कहाँ हुन्थ्यो र, बाँझो खनिरहेको छु। अनि त्यसमाथि माथि सुन्तला तपाईँले देख्न सक्नुहुन्छ। यो सुन्तला रोपेको समथिङ 4 वर्ष जति भइहाल्यो गाइस होइन, 4 वर्ष होइन 3 वर्ष समथिङ भयो। बर्ला भन्यो बर्ला भन्यो, बाँझोबारीमा चाहिँ भँदै भएन गाइस है, बढ्नै सकेन। त्यही भएर अहिले चाहिँ घरमै भएको कारणले दसैँ तिहार मान्न चाहिँ म घरमा आएको थिएँ। त्यसपछि चाहिँ मैले यो बाँझो जमिन चाहिँ खनेर अब यो सफेदीलाई चाहिँ फाल्ने निर्णय लिएको छु गाइस। सुन्तला हुनै दिएन सफेदीले। र यो सफेदीको रुख चाहिँ देख्न सक्नुहुन्छ पछाडि एकदमै ठुला ठुला भएको छ, यता अगाडि पनि त्यस्तै छ, ठुलो ठुलो रुखहरू भएको छ गाइस। अनि यसको चाहिँ रुखहरू काठहरू बिक्छ भन्छन् गाइस होइन। पहिला चाहिँ अब हामीलाई ललैमा ल्यायो बिक्छ भनेर, तर अहिले बिक्छ कि बिक्दैन तपाईँहरूले केही कुराहरू थाहा छ भने कमेन्ट गरिदिनु होला गाइस। म चाहिँ दोहोरोमा परेको छु, यो न यो सफेदी राख्न सक्छु होइन। अब सफेदी त अब 10 वर्षपछि हुन्छ भन्दै थियो काठ, अनि अब सुन्तला हुनै दिएन। अनि सुन्तला अरू ठाउँमा चाहिँ सुन्तलाहरू छ, अनि यसलाई पनि ग्रो गरेपछि अलि धेरै हुन्छ भनेर चाहिँ मैले सफेदीले चाहिँ फाल्ने निर्णय गरेको छु गाइस। र त्यही नै हो, एकदमै गाह्रो छ बाँझो खन्न। र सबैजनाले गाउँको जमिनहरू जे जति छ सबैजनाले बाँझो नराखौँ, सबैजनाले खेती केही न केही खेती गरौँ गाइस होइन। टिमुर खेती गर्दा पनि हुन्छ, धेरै हेरचाह गर्नु पर्दैन। टिमुर चाहिँ प्रायः जस्तो लेक काँडातिर टिमुर खेती हुन्छ नै होइन, टिमुर खेती गरौँ र अरू खेतीहरू पनि सम्भव छ। र मैले चाहिँ निरन्तर लागेको छु अब चाहिँ। र सबैजनाले सपोर्ट गर्नुहोला, माया गरिदिनु होला भन्न चाहन्छु। र यति भन्दै म यो भिडियो यहीँनिर सक्छु गाइस। चाँडै आउनेछु नेक्स्ट भिडियो लिएर। तबसम्मलाई thank you, love you all guys, धन्यवाद।